ल है त साथी हो, आज भने मैले फेरि अर्को मौरी घरलाई नयाँ घरमा सार्नेछु। हेर्नुहोला, सबैभन्दा पहिले त हामीले यसलाई अर्को नयाँ घर हुनुपर्छ र पारिपट्टि एकदमै जङ्गलमा विभिन्न फुलहरू र विशेष गरी कटुसको फुलहरू फुलिराखेको छ र सिजन पनि सुरु भएको छ। त्यही भएर मैले मौरीको घार सरसफाइ गर्दैछु। साथै अर्को घरमा मैले मौरीको गोलालाई स्थानान्तरण गर्नेछु। हेर्नुहोला, सबैभन्दा पहिले त हामीसँग अर्को एउटा खाली नयाँ घार हुनुपर्ने हुन्छ। नयाँ घारलाई यसरी टक्क राखेर यो पुरानो गोलालाई साइडमा राख्नुपर्ने हुन्छ। साइडमा राखिसके पछाडि मैले आसन बोर्ड सफा गरेर राखिसकेको छु भने त्यसमा चाहिँ अर्को ब्रुड कक्ष भन्छ यसलाई, ब्रुड कक्षलाई पनि टक्क मिलाएर राख्ने। अनि राखिसके पछाडि अब मौरीलाई बिस्तारै सार्नुपर्ने हुन्छ, किनभने सिजन सुरु भइसक्यो। अब हामीले मौरीलाई राम्रोसित सफा गर्नुपर्छ र मात्रै मौरीको सङ्ख्या छिटोभन्दा छिटो वृद्धि हुने गर्छ, किनभने यो पुरानो घरमा चाहिँ विभिन्न किराहरूले मौरीलाई सताइराखेको हुन्छ। ल देख्न सक्नुहुन्छ मेरो मौरी एकदमै मजबुत छ, यो मजबुत गोला नै हो यो। यसलाई हामीले मिलाएर बिस्तारै बिस्तारै सार्नुपर्ने हुन्छ। यसरी टक्क एउटा एउटा गरेर निकाल्नुपर्ने हुन्छ। साथै निरीक्षण पनि गर्नुपर्ने हुन्छ, कुनै रोगले सताएको छ कि भनेर। ल यसरी टक्क पहिला जस्तो थियो त्यस्तै गरी जुन साइडमा फर्केको छ त्यही साइडमा फर्काएर बिस्तारै मिलाएर राख्नुपर्ने हुन्छ। मौरीको काम छिटो छिटो गर्छु भनेर हुँदैन, किनभने यिनीहरूलाई अलिकति मात्रै डिस्टर्ब हुने बित्तिकै यिनीहरूले आक्रमण गर्ने गर्छ र यिनीहरूले चिलेपछि मौरीको सङ्ख्या घट्ने गर्छ। मौरीले चिल्ने बित्तिकै मौरी नष्ट हुने गर्छ, मर्छ है त साथीहरू। त्यही भएर हामी बिस्तारै बिस्तारै कुनै पनि बाधा नपुर्याइकन यसरी टक्क टक्क मिलाएर राख्नुपर्ने हुन्छ। अबको केही दिन पछाडि मैले यसमा सुपर पनि लगाउने छु, किनभने सिजन सुरु भइसकेको छ। सिजन सुरु हुने बित्तिकै हामीले मौरीलाई सुपर चलाउनु पर्छ र मह उत्पादन दिन सकिन्छ। यसरी मिलाएर राख्नुपर्ने हुन्छ। हेर्नुहोला, यसरी राख्नुपर्ने हुन्छ। यी मेरो यो पुरानो घरमा चाहिँ यसरी मौरीले फोहोर गरेको हुन्छ, विभिन्न किराहरू पनि छ यसमा। यो मैले पुरै सफा गरेर राख्नेछु। हेर्नुहोला, मौरीले फोहोर यसरी धुलोहरू निकाल्ने गर्दछ। हेर्नुहोला, र यसरी नयाँ घरमा मौरीहरू आवतजावत गरिराखेको छ र यसलाई अब भित्री ढक्कनले ढाक्नुपर्ने हुन्छ यसरी टक्क। अब त जाडो सिजन पनि सुरु भइसक्यो, त्यही भएर मैले पुरै ढाकेको छु। यसरी मौरीलाई हामीले जाडोबाट बचाउनु अत्यन्तै आवश्यक छ। जाडोमा अत्यधिक मौरीहरू मर्ने गर्छन्, हामीले व्यवस्थापन गर्न सकेनौँ भने। र अब यो माथिको ढक्कन पनि लगाउनु पर्ने हुन्छ। अब यो मौरी सेट भइसकेको छ र यो पुरानो यो तलको आसन बोर्ड भन्छ, आसन बोर्डमा भएको मौरीहरूलाई यसरी टकटकाएर झारिदिनु पर्ने हुन्छ। झारिसके पछाडि यिनीहरू अब बिस्तारै नयाँ घरमा प्रवेश गर्ने गर्छन्। र यसमा ब्रुड कक्षमा पनि छ अलिअलि मौरीहरू, यसलाई पनि टकटक्याएर झार्नुपर्ने हुन्छ। र यी मौरीहरू अब सबै बिस्तारै बिस्तारै घरमा प्रवेश गरिरहेको छ। हेर्नुहोला, हामीहरूले यसरी मौरीलाई सरसफाइ तथा अर्को घरमा सार्न सकिन्छ। अर्को घरमा सार्ने बित्तिकै सरसफाइ त त्यसै नै हुने भयो भने अर्को पुरानो घरलाई पनि हामीले सफा गरेर राख्नुपर्ने हुन्छ।